Check check. हुन्छ, मण्डली परिवार सबैजनालाई येशू प्रभुको नाममा जय मसीह। सबैजनालाई जय मसीह। हुन्छ, आराधना झुन्डलाई म धेरै धन्यवाद दिन चाहन्छु। आराधना हामी मण्डलीलाई आराधनामा अगुवाई गर्नुभएका लागि प्रभुले हामीलाई अनि परमेश्वरको वचनबाट केही कुराहरू सिक्नलाई परमेश्वरले हामीलाई यो समय दिनुभएको छ। अनि परमेश्वरको वचनद्वारा परमेश्वर आज तपाईँ र हामीसँग बोल्दै हुनुहुन्छ। आमेन। आज मैले हजुरको बिचमा परमेश्वरको वचन कलसीको पत्रबाट लिएको छु। अनि तपाईँहरूले मसँगै अनि बाइबल खोल्न सक्नुहुनेछ। कलसी 2:6, 7, 8। सबै मण्डली परिवारको लागि म कलसी 2:6, 7, 8 पदलाई म पाठ गर्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताऊ। धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हौँ। यस वचन पढाइमा परमेश्वरको आशिष रहेको होस्। र आजको यो वचनबाट मैले तपाईँहरूको बिचमा प्रभु येशू ख्रीष्टमा केन्द्रित जीवनको सम्बन्धमा तीनवटा कुराहरू मैले बाँड्न लागिरहेको छु। र त्यसै कारण आजको वचनको शीर्षक छ प्रभु येशू ख्रीष्टमा केन्द्रित जीवन। हामी मण्डली परिवार हामी सबैजनाले भन्नेछौँ प्रभु येशू ख्रीष्टमा, अलि ठुलो स्वरमा, स्वर पुगेन, प्रभु येशू ख्रीष्टमा केन्द्रित जीवन, प्रभु येशू ख्रीष्टमा केन्द्रित जीवन। अब प्रभु येशू ख्रीष्टमा केन्द्रित जीवन चाहिँ कस्तो हुन्छ त भन्ने सम्बन्धमा तीनवटा कुराहरू म हजुरलाई यो खण्डबाट म बताउने छु। हामीले पुरै बाइबलमा हेऱ्यौँ भने हामीहरूको बाइबलले प्रभु येशू ख्रीष्टको बारेमा बताएका हामी पाउँदछौँ। अगमवक्ताका पुस्तकहरूले प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभन्दा अघि नै उहाँ चाहिँ मुक्तिदाता भएर जन्मिनुहुनेछ, आउनुहुनेछ भन्ने कुराहरू अगमबानी गरिएको थियो। र अगमबानी गरिएको प्रभु येशू ख्रीष्ट नयाँ नियममा आएर उहाँ संसारको पाप उठाइ लैजाने मुक्तिदाताको रूपमा उहाँ प्रकटीकरण हुनुभयो। त्यही सुसमाचार संसारभरि फैलिने क्रममा कलसीमा पनि पुग्यो। अनि कलसीका मानिसहरूले त्यही सुसमाचारमा विश्वास राख्यो अनि त्यहाँ मण्डली सुरु भयो। मण्डली सुरु भयो, तर कलसी चाहिँ एउटा ठुलो सहर भएको कारणले गर्दाखेरि त्यहाँ अरू पनि थुप्रै शिक्षाहरू थियो, अरू पनि थुप्रै कुराहरूमा विश्वास गर्ने मानिसहरूको समूहहरू थियो। ती शिक्षाहरू, ती अरू कुराहरूमा विश्वास गर्ने मानिसहरूको समूह चाहिँ कलसीको मण्डलीभित्र कुनै पनि समय, कुनै पनि बेला आउन सक्छ भनेर ती शिक्षाहरूदेखि, ती विश्वासका कुराहरूदेखि कसरी चाहिँ मण्डली होसियार रहने भनेर अनि पावलले एक अध्यायमा प्रभु येशू ख्रीष्टको सर्वश्रेष्ठताको बारेमा बताएका छन् भनेदेखि चाहिँ दुई अध्यायमा चाहिँ प्रभु येशू ख्रीष्टमा केन्द्रित जीवनको सम्बन्धमा बताएका छन्। यसैले आज प्रभु येशू ख्रीष्टमा केन्द्रित जीवन कस्तो हुँदछ भन्ने कुराहरू विषयको सम्बन्धमा हामी तीनवटा कुराहरू विशेष गरी हामी यी खण्डहरूबाट हामी हेर्नेछौँ।
पहिलो खण्ड हामी यहाँ हेर्न सक्छौँ कि यसकारण म 6 पद फेरि म पाठ गर्न चाहन्छु। यसकारण जसरी ख्रीष्टलाई तिमीले ग्रहण गर्यो त्यसरी नै उहाँमा जीवन बिताऊ। अनि पहिलो कुरा प्रभु येशू ख्रीष्टमा केन्द्रित जीवन चाहिँ कस्तो हुन्छ त भन्दाखेरि चाहिँ ख्रीष्टको सर्वश्रेष्ठतालाई स्वीकार गरेको जीवन। हामी मण्डली परिवार हामी सबैले भन्नेछौँ, ख्रीष्टको सर्वश्रेष्ठतालाई स्वीकार गरेको जीवन, ख्रीष्टको सर्वश्रेष्ठतालाई स्वीकार गरेको जीवन। हामीले यो 6 पद हामीले हेऱ्यौँ भनेदेखि चाहिँ यसकारण भन्ने शब्दबाट सुरु भएको छ। के कारणले भन्दाखेरि कलसीको मण्डलीले जीवनको सुरुवातमा जसरी प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता भनेर स्वीकार गर्नुभएको थियो र उहाँलाई नै जीवन दिएको थियो, अनि त्यसरी नै उहाँमा जीवन बिताऊ भनेर पावलले कलसीको मण्डलीलाई यहाँ भन्दछन्। अब उहाँमा, हामीहरूको नेपाली बाइबलमा उहाँमा भन्ने शब्द यहाँ उल्लेख गरिएको छ, तर अङ्ग्रेजी बाइबलमा हामीले यसलाई हेऱ्यौँ भनेदेखि चाहिँ क्राइस्ट जिजस the lord भनेर त्यहाँ दिएको छ। भनेदेखि चाहिँ यसको अर्थ चाहिँ के हो भनेदेखि चाहिँ प्रभु येशू ख्रीष्टमा भन्ने अर्थ यसले दिँदछ। प्रभु येशू ख्रीष्टमा त्यसरी नै जीवन बिताऊ भनेर यहाँ पावलले कलसीको मण्डलीलाई भन्दछ। अब जीवन बिताऊ भन्ने कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ हामीहरूको यस नेपाली बाइबलमा जीवन बिताऊ भन्ने यहाँ शब्द यहाँ उल्लेख गरेको छ। यो पनि हामीले अङ्ग्रेजी बाइबलमा हेऱ्यौँ भने धेरै जसो अङ्ग्रेजी बाइबलमा चाहिँ वक इन हिम भनेर त्यहाँ दिएको छ। यसको अर्थ चाहिँ उहाँमा हिँड्नु भनेर त्यहाँ बताएको छ। यहाँ पावलले दर्शनशास्त्र र फरक शिक्षाहरूको बिचमा रहेका कलसीका मण्डलीलाई उनीहरूको सुरुवातको विश्वासको जगलाई सम्झिन आह्वान गर्दैछन् यहाँ। अनि जुन समय कलसीको मण्डलीले उहाँ नै अदृश्य परमेश्वरको प्रतिरूप हुनुहुन्छ, उहाँ नै सारा सृष्टिको ज्येष्ठ हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ भनेर प्रभु येशू ख्रीष्टको सर्वोच्चतालाई विश्वासद्वारा स्वीकार गरेको थियो। अनि त्यही विश्वासमा हिँडिरहो भनेर पावलले कलसीको मण्डलीलाई आज्ञासहित अनि यहाँ भनेको हामी पाउँदछौँ। अब यहाँ जुन हिँडाइ छ त्यो हिँडाइ चाहिँ वास्तवमा एउटा भरोसा सहितको हिँडाइ हो। यो चाहिँ दौडिने हिँडाइ होइन, दौडका कुराहरू होइन। पावलको हामी अर्को पत्रमा हेऱ्यौँ भनेदेखि चाहिँ क्रिस्चियन जीवन चाहिँ दौडसँग तुलना गरेको हामी पाउन सक्छौँ। तर यहाँ चाहिँ हामीले के देख्न सक्छौँ भनेदेखि चाहिँ एउटा हिँडाइसँग तुलना गरेको छ। अनि यो हिँडाइ चाहिँ एउटा भरोसा सहितको हिँडाइ, अनि यो चाहिँ जस्तै छिटो दौडिने हिँडाइ होइन, लुखुर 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 बिस्तारै नरोकिएकन हामीहरूको जीवनमा वरिपरि दायाँ बायाँ कहीँ कतै पनि नहेरिकन, कुनै कुरामा ध्यान नदिएकन ख्रीष्ट प्रभुमा केन्द्रित भएर एउटा हिँडिरहो भनेर पावलले यहाँ भन्दछ। आज तपाईँ नै हामीहरूको क्रिस्चियन जीवन पनि त्यही नै हो मण्डली। आज तपाईँ नै हामीहरूको वरिपरि थुप्रै कुराहरू छ, थुप्रै कुराहरू हामी देख्न सक्छौँ, तर आज तपाईँ हामीले चाहिँ कुनै पनि कुराहरूमा ध्यान नदिएकन जीवनको अन्तिम क्षणसम्म, जीवनको अन्तिम पलसम्म ख्रीष्ट प्रभुमा केन्द्रित जीवन भएर जिउनुपर्छ। आमेन। ख्रीष्ट प्रभुमा केन्द्रित जीवन भएर हामीहरू हिँडिरहनु पर्दछ। किनभनेदेखि चाहिँ तपाईँ नि हामीहरूले पनि जीवनको सुरुवातमा कलसीको मण्डलीले जसरी नै ख्रीष्ट नै प्रभु हुनुहुन्छ भनेर हामीले स्वीकार गरेका छौँ, उहाँ नै मुक्तिदाता हुनुहुन्छ भनेर स्वीकार गरेका छौँ। परमेश्वरको रहस्य नै ख्रीष्ट हुनुहुन्छ भनेर तपाईँ हामीले प्रभु येशू ख्रीष्टको त्यो सर्वोच्चतालाई विश्वासद्वारा हामीले ग्रहण गरेका छौँ। यसकारण मण्डली चाहिँ ख्रीष्ट नै प्रभु हुनुहुन्छ भनेर विश्वास गरेको जीवन र विश्वासद्वारा ग्रहण गरेको जीवन जिउनु पर्दछ। त्यही विश्वासमा अडिग रहनु पर्दछ। आमेन। त्यही विश्वासमा तपाईँ हामीहरू हिँडिरहनु पर्दछ। आमेन। त्यही विश्वासमा तपाईँ हामीहरू जिइरहनु पर्दछ। यदि तपाईँ नै हामीले प्रभु येशू ख्रीष्टको सर्वश्रेष्ठतालाई साँच्चै नै सबै कुराहरूभन्दा माथि हामीले राखेनौँ भनेदेखि चाहिँ क्रिस्चियन जीवनको कुनै पनि अर्थ रहँदैन। अनि यसको भन्नुको मतलब चाहिँ आज तपाईँ नै हामीले जुन कुरामा विश्वास गरेका छौँ, जुन कुराहरूमाथि आशा गर्छौँ, भरोसा गर्छौँ, जुन कुरालाई तपाईँ हामीले पछ्याइरहेका छौँ, यदि त्यो कुराहरूमा ख्रीष्ट छैन भनेदेखि चाहिँ त्यो कुराको कुनै पनि अर्थ रहँदैन, कुनै पनि अर्थ रहँदैन। हामी जुन कुरामा हामी विश्वास गर्छौँ, जुन कुरालाई तपाईँ हामीले पछ्याइरहेका छौँ, जुन कुरामा तपाईँ हामीहरू हिँडिरहेका छौँ, त्यो कुरामा ख्रीष्ट हुनुपर्छ। आमेन। त्यो कुरामा चाहिँ ख्रीष्ट हुनुपर्दछ। यदि तपाईँ नै हामीले संसारका कुनै पनि कुराहरूलाई साँच्चै नै ख्रीष्टको सर्वश्रेष्ठ कुनै कुराहरूभन्दा ख्रीष्टको सर्वश्रेष्ठतालाई चाहिँ तपाईँ हामीले माथि राख्ने जीवन आज तपाईँ हामीहरू जिउनु एकदमै आवश्यकता छ। जुन व्यक्तिहरूले प्रभु येशू ख्रीष्टको त्यो सर्वश्रेष्ठतालाई माथि राख्दछ र उहाँ ख्रीष्ट येशूमा भएर जिउँदछ, ती व्यक्तिहरू जीवनका कुनै पनि परिस्थितिहरू भएर जाँदै गर्दाखेरि या जीवनमा कुनै पनि किसिमको परिस्थितिहरू आउँदै गर्दाखेरि एउटा विश्वासमा ऊ दृढ भएर ऊ रहन सक्छ र विश्वासमा अडिग भएर रहन सक्छ। र संसारका कुनै पनि अरू त्यस्तो विश्वासका कुराहरूले हामीहरूको विश्वासलाई डगमगाउन सक्दैन। आमेन। संसारका कुनै त्यस्ता कुराहरूले हामीहरूको विश्वासलाई हलाउन सक्दैन, किनभने आज तपाईँ हामीहरूसँग ख्रीष्ट हुनुहुन्छ। आमेन। ख्रीष्ट हुनुहुन्छ। यदि त्यसो हो भने कि आज हामीहरूले जीवनको सुरुवातमा येशू नै प्रभु हुनुहुन्छ भनेर विश्वासद्वारा स्वीकार गरेको जीवन जिरहेका छौँ? विचार गर्दै गर्नुहोस्। अब हामी दोस्रो खण्डमा हामी जानेछौँ। पहिलो खण्डबाट हामीले हेऱ्यौँ प्रभु येशू ख्रीष्टमा केन्द्रित जीवन कस्तो हुन्छ भन्दाखेरि ख्रीष्टको सर्वश्रेष्ठतालाई स्वीकार गरेको जीवन। अब हामी दोस्रो खण्डमा हामी जानेछौँ। दोस्रो बुँदा म तपाईँहरूको अगाडि राख्न चाहन्छु, ख्रीष्ट प्रभुमा भएको विश्वासमा जरा गाडिएको र निर्माण भएको जीवन। हामी सबैजनाले भनेछौँ, ख्रीष्ट प्रभुमा भएको विश्वासमा जरा गाडिएको र निर्माण भएको जीवन। 7 पदमा यसरी लेखेको छ, धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हौँ। हामीले यो खण्डमा हेऱ्यौँ भनेदेखि चाहिँ क्रिस्चियन जीवनलाई अथवा तपाईँ नै हामीलाई एउटा रुखसँग तुलना गरेको छ। जहिले पनि रुख चाहिँ जरामा निर्भर रहन्छ। यदि कुनै पनि रुखको जरा चाहिँ जमिनको गहिराइसम्म गाडिएको छ भनेदेखि चाहिँ बाहिरबाट आउने हुरी बतास कुनै पनि कुराहरूले कुनै पनि हानि गर्न सक्दैन। तर सबै रुखहरूको जरा चाहिँ जमिनको गहिराइसम्म गएको हुँदैन। अनि तब संसारबाट विभिन्न किसिमको परिस्थितिहरू आउँछ, अनि विभिन्न किसिमको कुराहरू आउँछ, अनि त्यो कुराहरू चाहिँ ढली जान्छ, त्यो रुख चाहिँ ढली जान्छ। तसर्थ आज क्रिस्चियन जीवन पनि मण्डली त्यही नै हो। हामीहरूले आफ्नो विश्वासको जरा चाहिँ प्रभु येशू को हुनुहुन्छ भन्ने विश्वासमा गाडेको छ भनेदेखि चाहिँ हाम्रो विश्वाससँग नमिल्ने जस्तो प्रकारको शिक्षाहरू, जस्तै प्रकारका विश्वासका कुराहरू आए तापनि ख्रीष्टको सर्वोच्चतालाई स्वीकार गरेको विश्वासमा तपाईँ हामीहरू अडिग रहन सक्छौँ। आमेन। तपाईँ हामीहरू अडिग रहन सक्छौँ। हामीहरूको विश्वासमा केही पनि हलचलका कुराहरू, कुनै हलचलका कुराहरू हुँदैन। तर यदि तपाईँ नै हामीहरूको विश्वासको जरा चाहिँ ख्रीष्ट प्रभुमा नभएर संसारका अरू शिक्षाहरूमा, संसारका अरू थोकहरूमा, अरू कुराहरूमा यदि गाडिएको छ भनेदेखि चाहिँ र जति बेला पनि र जुनैसुकै समयमा पनि हामीहरूको विश्वासमा हलचलका कुराहरू आउन सक्छ मण्डली, ठुलो प्रभावका कुराहरू हुन सक्छ मण्डली। र त्यसै कारणले गर्दाखेरि आज हामीहरू ख्रीष्ट प्रभुमा भएको विश्वासमा जरा गाडिएको जीवन जिउनु पर्छ। आमेन। र अर्को शब्द हामीले यहाँ हेऱ्यौँ भनेदेखि चाहिँ उहाँमा निर्माण हुनु। अब निर्माण भन्ने बित्तिकै हामी एउटा घरलाई हामी विचार गर्न सक्छौँ। हामीहरूको विश्वासलाई यहाँ एउटा घरसँग तुलना गरेको छ। अनि घर पनि जहिले पनि जगमा निर्भर रहन्छ, निर्भर रहन्छ। घर बाहिरबाट हेर्दाखेरि जति नै राम्रो एकदमै सुन्दर देखे तापनि यदि त्यो घरको जग चाहिँ जमिनको गहिराइसम्म त्यहाँ पुगेको छैन भनेदेखि चाहिँ र जति बेला पनि त्यो घर ढल्न सक्छ मण्डली, ढल्न सक्छ। यसै कारणले गर्दाखेरि घर बलियो हुनका लागि चाहिँ जग चाहिँ जहिले पनि जमिनको गहिराइसम्म गहिराइसम्म गएको हुनुपर्छ, गएको हुनुपर्छ। एक समय हाम्रो मण्डलीको आदरणीय स्वर्गीय पास्टर रोबर्ट कार्थर गुरुबाले यसरी वचन प्रचार गर्नुभएको थियो, आजको गहिराईले भोलिको उचाइ निर्धारण गर्दछ। हामी मण्डली सबैजनाले भनेछौँ, आजको गहिराईले भोलिको उचाइ निर्धारण गर्दछ। त्यसैले घर बलियो हुनका लागि जग बलियो हुनुपर्छ। यदि जग बलियो भयो भनेदेखि चाहिँ त्यो घर चाहिँ उचाइसम्म निर्माण गर्दै लान सक्छ। आज क्रिस्चियन जीवन पनि आज त्यही नै हो मण्डली। तपाईँ हामीहरूको जीवनको जग चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँलाई नै आज तपाईँ नै हामीले आफ्नो जीवनको जग बनाउनु पर्छ र तपाईँ नै हामीहरू प्रभु येशू ख्रीष्टमा निर्माण हुनुपर्छ। यदि तपाईँ नै हामीहरू उहाँमा निर्माण भएनौँ भनेदेखि चाहिँ विश्वासमा दृढ रहन हामी सक्दैनौँ मण्डली। यदि तपाईँ नै हामीहरू ख्रीष्ट प्रभुमा जरा गाडेको र निर्माण भएको जीवन यदि जिउँदछ भनेदेखि चाहिँ यसले हामीहरूको विश्वासमा दृढ ल्याउनका साथै हाम्रो जीवनमा धन्यवादले भरिपूर्ण हुने कुराहरू पनि त्यहाँ हुँदछ। तर हामीलाई विश्वासमा निर्माण हुन नदिने, विश्वासमा वृद्धि हुन नदिने संसारमा धेरै कुराहरू छन्। यदि तपाईँ नै हामीहरू संसारका ती कुराहरूमा केन्द्रित भएर हामीहरू हिँड्यौँ भनेदेखि चाहिँ तपाईँ नै हामीहरू विश्वासमा कहिले पनि हामी निर्माण हुन सक्दैनौँ। विश्वासमा तपाईँ नै हामीहरू कहिले पनि परिपक्व हुन हामी सक्दैनौँ, वृद्धि हुन सक्दैनौँ। यसैले आज तपाईँ नै हाम्रो मण्डली चाहिँ जहिले पनि प्रभु येशू ख्रीष्टमा केन्द्रित जीवन जिउनुपर्छ। आमेन। प्रभु येशू ख्रीष्टमा केन्द्रित जीवन जिउनुपर्छ। आज त्यसो हो भनेदेखि चाहिँ आज हामीहरूले आफ्नो विश्वासको जग कसमाथि बसालेका छौँ? तपाईँ हामीहरूको विश्वासको जग कसमाथि बसालेका छौँ? विचार गर्दै गर्नुहोस्। अहिले प्रभु येशू ख्रीष्टमा केन्द्रित जीवन कस्तो हुन्छ भन्ने सम्बन्धमा हामीले दुईवटा कुराहरू हेर्यौँ। पहिलो कुरा हामीले हेर्यौँ ख्रीष्टको सर्वश्रेष्ठतालाई स्वीकार गर्ने जीवन। दोस्रो हामीले हेर्यौँ ख्रीष्ट प्रभुमा भएको विश्वासमा जरा गाडिएको र निर्माण भएको जीवन। अब हामी तेस्रो खण्डबाट तेस्रो कुरा हामी हेर्नेछौँ। तेस्रो कुरा यसरी तपाईँहरूको बिचमा म राख्न चाहन्छु, प्रभु येशू ख्रीष्टमा केन्द्रित जीवन कस्तो हुँदछ भनेदेखि चाहिँ तेस्रो कुरा झुटा दर्शन र मानव शिक्षाबाट होसियार रहेको जीवन। हामी मण्डली सबैजनाले भनेछौँ, झुटा दर्शन र मानव शिक्षाबाट होसियार रहेको जीवन। 8 पदमा हामीले हेऱ्यौँ भनेदेखि यसै लेखेको छ, ध्यान देऊ कि कसैले दर्शन शास्त्र र खोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस्, जो ख्रीष्टका अनुसार होइन तर मानिसहरूको परम्परा र विश्वका आधारभूत सिद्धान्तहरूमाथि अडिएका हुन्छन्। यहाँ पावलले कलसीका विश्वासीहरूलाई संसारका दर्शन शास्त्र, खोक्रो शिक्षा, परम्परा, सोच विचारहरू जसको जरा हुँदैन ती कुराहरूदेखि चाहिँ होसियार रहो भनेर चेतावनी दिएको छ। किनभनेदेखि चाहिँ कलसी चाहिँ एक प्रकारको ठुलो सहर हो र त्यहाँ अरू पनि थुप्रै शिक्षाहरूमा विश्वास गर्ने समूहहरू त्यहाँ थियो, थुप्रो अरू विश्वासका कुराहरू त्यहाँ थियो। जुन कुराहरू हामी के के देख्न सक्छौँ भनेदेखि चाहिँ जुन शिक्षाहरू चाहिँ ज्ञान र बुद्धिलाई प्रेम गर्नुपर्छ भन्ने कुराहरू, जसले चाहिँ परमेश्वरको सर्वोच्चतालाई स्वीकार गर्दैन। अनि अर्को शिक्षा के थियो भनेदेखि चाहिँ हामीले व्यवस्थाहरूलाई पालना गर्नुपर्छ, नीति नियमहरू हामीले मान्नुपर्छ, पालना गर्नुपर्छ भन्ने प्रकारका त्यहाँ शिक्षाहरू त्यहाँ आइरहेको थियो। र अर्को शिक्षाहरू भन्दाखेरि चाहिँ स्वर्गदूतहरूलाई पुज्नुपर्छ, प्रभु येशू ख्रीष्टको भन्दा पनि स्वर्गदूतहरूको बढी प्रचार गरिनुपर्छ, प्रचार हुनुपर्छ, बढी महत्त्वपूर्ण दिनुपर्छ भन्ने प्रकारका शिक्षाहरू त्यहाँ आइरहेको थियो। र अर्को शिक्षाहरू के थियो भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गरेपछि परिवार त्याग्नुपर्छ, परिवार छोड्नुपर्छ, संसारका सबै किसिमका बौद्धिक कुराहरूदेखि अलग हुनुपर्छ भन्ने प्रकारका त्यहाँ शिक्षाहरू आइरहेको थियो। अनि यसै कारणले गर्दाखेरि पावलले एक अध्यायमा चाहिँ प्रभु येशू को हुनुहुन्छ भनेर उहाँको सर्वोच्चताको बारेमा र ख्रीष्ट प्रभुमा नै सबै कुराको पूर्णता छ भनेर त्यहाँ बताएको छ। अनि प्रभु येशू ख्रीष्ट कसरी सर्वश्रेष्ठ हुनुहुन्छ भन्ने कुरा कलसी 1:15 पदमा हामी पाउन सक्छौँ। सबै कुरा उहाँद्वारा नै उहाँको निम्ति सिर्जिएका हुँ, उहाँ नै सबै कुराको शिर हुनुहुन्छ भनेर पावलले प्रभु येशू ख्रीष्टलाई उचाल्दछ। कलसीमा भएका अनि ती शिक्षाहरूले चाहिँ कलसीका विश्वासीहरूलाई चाहिँ परमेश्वरको सर्वोच्चदेखि अलग गराउन सक्छ, परमेश्वरदेखि चाहिँ टाढा बनाउन सक्छ भनेर पावलले त्यस्ता प्रकारका शिक्षाहरूदेखि होसियार रहो भनेर यहाँ चेतावनी दिँदै गरेको कुराहरू हामी यहाँ पाउन सक्छौँ। मण्डली, आज तपाईँ नै हामीले हेऱ्यौँ भनेदेखि चाहिँ मण्डलीदेखि हामी बाहिर हामी यसो विचार गरौँ। आज हामीहरूको यो देशमा नै हामी विचार गर्न सक्छौँ कि अहिलेको यो समयमा धेरै प्रकारका शिक्षाहरू, धेरै प्रकारका त्यस्तो विश्वासका कुराहरू हामी देख्न सकिन्छ। अनि जुन शिक्षाहरू चाहिँ बाइबल विपरीत छ, जुन शिक्षाहरू चाहिँ तपाईँ हामीहरूको विश्वाससँग मिल्दैन मण्डली। आज यति मात्रै होइन, अहिले चाहिँ हामी कसैले भनिगरेका छौँ कि अहिलेको यो समय चाहिँ एउटा स्मार्टको समय हो रे। अनि त्यस्तै प्रकारले एउटा सोसियल मिडियाहरूबाट, सामाजिक सञ्जालबाट, अहिले त्यसरी नै युट्युब, फेसबुकबाट त्यस्तै प्रकारका शिक्षाहरू प्रचार प्रसार भइरहेको हामी देख्न सक्छौँ मण्डली, देख्न सक्छौँ। अनि ती शिक्षाहरू सही के हो गलत के हो भनेर छुट्याउन नजानेको कारणले गर्दाखेरि अथवा त्यो कुरा त्यस्तै कुराहरूको पछि अँ यो पो ठिक रहेछ, ओहो यो पो सही रहेछ, अब यसलाई पो पछ्याउनु पर्छ भन्ने प्रकारका विचारको कारणले गर्दाखेरि कतिजनाले आफ्नो विश्वासलाई नै यहाँ खतरामा पारेका छन् भनेदेखि चाहिँ कतिजनाले प्रभु येशू ख्रीष्टको त्यो सर्वोच्चतालाई नै त्यागेका पनि छन् मण्डली। त्यसकारण आज तपाईँ नै हामीले याद गर्नुपर्ने कुरा, तपाईँ नै हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टमा नै सबै कुराको पूर्णता छ र उहाँ नै सारा सृष्टिको ज्येष्ठ हुनुहुन्छ, उहाँ नै समस्त शासन र अधिकारको शिर हुनुहुन्छ, उहाँ नै हाम्रो लागि पर्याप्त हुनुहुन्छ। आमेन। यो कुरा चाहिँ आज तपाईँ हामीले बुझ्नु जरुरी छ। संसारका कुनै पनि शिक्षाका कुराहरू, ज्ञान बुद्धिका कुराहरू, मानव परम्परा, सोच विचारका कुराहरू प्रभु येशू ख्रीष्टको सर्वश्रेष्ठता भन्दा माथि हुनुहुन्न। आज मण्डली तपाईँ नै हामीहरू ख्रीष्ट प्रभुमा नै केन्द्रित जीवन यदि जिउने हो भनेदेखि चाहिँ आज तपाईँ नै हामीहरूले प्रभु येशू ख्रीष्टमा नै भर पर्नुपर्छ। आमेन। प्रभु येशू ख्रीष्टमा नै भर पर्नुपर्छ। संसारका दर्शन शास्त्रहरूमा होइन मण्डली, संसारका खोक्रो शिक्षाहरूमा होइन मण्डली, संसारका नीति नियमहरूमा होइन मण्डली। आज प्रभु येशू ख्रीष्टको नियम अनुसार, वचनको शिक्षा अनुसारको जीवन आज तपाईँ अनि हामीहरू जिउनु पर्छ। हालेलुया। यदि त्यसो हो भनेदेखि चाहिँ के आज हामी ख्रीष्ट प्रभुमा केन्द्रित जीवन हामी जिइरहेका छौँ? के हामीले झुटा दर्शन र ख्रीष्ट रहित शिक्षाहरूलाई इन्कार गरिरहेका छौँ? हामी एकछिन विचार गरौँ मण्डली। आज यस खण्डबाट विशेष गरी हामीले तीनवटा कुराहरू हामीले सिकेका छौँ। प्रभु येशू ख्रीष्टमा केन्द्रित जीवन चाहिँ कस्तो हुँदछ भन्ने सम्बन्धमा पहिलो कुरा हामीले हेऱ्यौँ, ख्रीष्टको सर्वश्रेष्ठतालाई स्वीकार गरेको जीवन। हामी मण्डली परिवार सबैजनाले भनौँ, ख्रीष्टको सर्वश्रेष्ठतालाई स्वीकार गरेको जीवन। दोस्रो हामीले हेऱ्यौँ, ख्रीष्ट प्रभुमा भएको विश्वासमा जरा गाडिएको र निर्माण भएको जीवन। तेस्रो कुरा हामीले हेऱ्यौँ, झुटा दर्शन र मानव शिक्षाबाट होसियार रहेको जीवन। यसै कारणले गर्दाखेरि आखिरमा म तपाईँलाई यही भन्न चाहन्छु मण्डली, तपाईँ नै हामीले जीवनको सुरुवातमा जसरी प्रभुलाई मुक्तिदाता भनेर र तपाईँ नै सब थोक हो भनेर हामीले स्वीकार गर्यौँ, विश्वासद्वारा उहाँलाई हामीले ग्रहण गर्यौँ र त्यसरी नै आज तपाईँ नै हामीहरू जीवनको अन्तिम क्षणसम्म, जीवनको अन्तिम पलसम्म हामी त्यही विश्वासमा हामी जिरहौँ र त्यही विश्वासमा तपाईँ अनि हामीहरू हिँडिरहौँ। आमेन, आमेन। यस वचन सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। एकछिन आउनुहोस्, हामी आफ्नो आँखाहरू एकछिन हामी बन्द गरौँ अनि अनि भर्खर।